कृषि बालीको जातीय विकास गरेर हाइब्रिड उत्पादन गरे मात्रै उत्पादन बढाउन सकिने नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बताएका छन्। शनिबार नेपाल कृषि अनुसन्धान परिषदको 31औं वार्षिक उत्सवको अवसरमा आयोजित पत्रकार सम्मेलनमा भण्डारीले यस्तो बताएका हुन्। निर्देशक भण्डारीले नार्क कृषि क्षेत्रका लागि आवश्यक नयाँ प्रविधि, कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न, बालीको नयाँ जातीय विकास र विस्तार र जलवायु परिवर्तनबाट कृषि क्षेत्रमा देखा पर्ने समस्या समाधानका लागि निरन्तर लागिरहेको बताए। उनले विदेशी आयातलाई कम गर्न सबैभन्दा पहिला स्वदेशको कृषि उत्पादन वृद्धि हुन आवश्यक रहेको भन्दै हाइब्रिड 50% र बाँकी विकासे र रैथाने जातहरू प्रयोग गरे मात्र खाद्यान्न समस्या कम गर्न सकिने बताए।
हाइब्रिड अगाडि नबढाइकन चाहिँ कृषिको उत्पादकत्व बढाउन सकिन्न सरहरू, यति बुझ्नुहोला। त्यसको अर्थ सबै हाइब्रिड गर्ने भने होइन। हामीले हाइब्रिड कति एरियामा लगाउने, रैथाने विकासे जात कति एरियामा लगाउने र रैथाने बाली कति एरियामा लगाउने भन्ने हामीसँग एउटा टेन्टेटिभ प्रोग्रामहरू छ, जस अनुसार हामी करिब करिब 50% सम्म हाइब्रिड जातले, जस्तो धानको पूर्ण क्षेत्रफलको 50% सम्म हामी हाइब्रिड जातमा जान सक्छौँ। त्यसपछि 30 देखि 40% सम्म विकासे जातहरूमा र अन्तमा रैथाने जातहरूको संरक्षण, प्रवर्धन, विकास गर्नको लागि 10% त्यस्ता जातहरूमा हामीले क्षेत्रफलहरू ओगट्ने हाम्रो प्लान छ, योजना छ र त्यही अनुसार हामी बढ्न पर्छ। हाइब्रिडमा नगइकन हामीले उत्पादकत्वमा एकैचोटि वृद्धि गरिकन, वृद्धि नभइकन अहिलेको खाद्यान्न समस्यालाई हामीले हल गर्न सक्ने स्थिति छैन।
बाली तथा बागवानी अनुसन्धान, पशु तथा मत्स्य अनुसन्धान लगायत कृषि क्षेत्रको विविध पक्षमा नार्कले 80वटा बाली वस्तुका 723 जातहरू विकास गरी कृषकको खेतबारीमा पुगेको छ। नेपालमा मुख्यतया धान, मकै, गहुँ प्रमुख बालीको रूपमा रहेको छ। अझै पनि निर्वाहमुखी कृषि प्रणाली, अपर्याप्त पूर्वाधार, कृषिमा कम बजेट, जलवायु परिवर्तन जस्ता समस्या छन्। नार्कको स्वायत्त नीति नियम र सरकारी नीति नियमका थिचोमिचोका कारण काम गर्न सहज नभएको निर्देशक भण्डारीको भनाइ छ।
यो नयाँ संविधान आइसकेपछि नयाँ संविधान अनुसार लोकसेवा आयोगका केही सामान्य सिद्धान्तहरू अनुकूल हुने गरी हामीले विनियम परिवर्तन गर्न पर्ने हुनेछ। अब हाम्रो विनियम परिवर्तन गर्ने क्रममा आजभन्दा पहिलाका विनियमहरू सबै नेपाल कृषि अनुसन्धान परिषदको परिषद बैठकले पास गरेपछि ती विनियम पास हुन्थे, काम कार्यान्वयनमा अगाडि बढ्दथे। तर अहिलेका केही नियम कानुन ऐनहरू यस्तो बने कि अब हामीले हाम्रा विनियम पास गर्नको लागि हामी स्वायत्त संस्था हुँदाहुँदै पनि मन्त्री परिषद बैठकबाट एप्रुभ गर्न पर्ने हुन्छ। त्यो क्रममा चाहिँ हाम्रो कार्यक्रमहरू, हाम्रा प्रयासहरू अलिकति लिङ्गरिङ भएका छन्।
नार्कले नेपालमा खेतीयोग्य जमिनमा 30% मात्रै सिंचाईको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। सिंचित जमिन कम भएकाले पनि खाद्यान्नहरूको उत्पादन गर्न सहज अवस्था नरहेको परिषदका कार्यकारी निर्देशक डाक्टर भण्डारीको भनाइ छ। नेपालको कृषि क्षेत्रहरूको समस्याहरू पहिचान गरी तिनको समस्या समाधानका लागि गुणस्तरीय अध्ययन अनुसन्धान गर्ने र नेपाल सरकारले कृषि सम्बन्धी नीति निर्माणमा सहयोग र सल्लाह दिने उद्देश्यले 2048 सालमा एक स्वायत्त संस्थाको रूपमा नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएको हो।